जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। अर्को भिडियोमा म त्यो स्टकको स्टक एनालाइसिस गर्नेछु। आज नेप्से 105 अङ्कले घट्यो भने कारोबार 12.3 अरब बराबर भएको छ। मार्केट आज चाहिँ एकदमै ठुलो अङ्कले घटेको छ र खास गरी धेरै जस्तो जनताहरूले नयाँ सरकार बनेपछि मार्केट बढ्छ भन्दा चाहिँ मार्केटले त्यसलाई चाहिँ उल्टो रियाक्सन गरेको छ। अब तपाईले के भनेर बुझ्न सक्नुहुन्छ भने सेयर बजारले चाहिँ यो सरकारलाई त्यति विश्वास गरेन अथवा यो सरकार सेयर बजारप्रति त्यति पोजिटिभ छैन भनेर चाहिँ तपाईहरुले मान्न सक्नुहुन्छ। यो चाहिँ हामीले तपाईले मैले मान्ने कुरो भन्दा पनि मार्केटले आफैले देखाएको कुरा हो। तपाईहरु नेप्सेको चार्टमा इन्डिकेटरबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा पनि ब्रेकआउट दिएर मार्केट तलतिर ऱ्यापिडली जान लागेको छ हैन। एकदम ठुल्ठुलो क्यान्डल बनाएर लगातार घट्दैछ, एक दिन स्टेबल हुँदै फेरि घट्दै त्यसरी गर्दै एकदमै घटेको छ। बोलिङ्गर ब्यान्डमा सेल सिग्नल पहिला नै आइसक्यो। सेल सिग्नल मैले तपाईहरुलाई माथि नै जानकारी गराएको थिएँ। त्यसपछि पनि लगातार घट्दै लोअर ब्यान्डमा पनि तल ब्रेकआउट दिइसक्यो भनेपछि अब यसरी लोअर ब्यान्डमा टच हुँदै तल घट्ने सम्भावना रहन्छ। एमएसिडीमा पनि सेल सिग्नल दिएको छ। हिस्टोग्राम एकदमै ठुल्ठुलो रातो रातो भएको छ। आरएसआई पनि बियरिस जोनमा प्रवेश गरिसक्यो। 37 को लेभलमा आरएसआई छ। तिनटै इन्डिकेटरले सेल सिग्नल देखाएको छ। नराम्रो नै इन्डिकेसन गरेको छ, खासै केही राम्रो देखिँदैन इन्डिकेटरमा हेर्दा। त्यसै गरी हामीले क्लिन चार्टमा हेर्ने भने मार्केट सपोर्टको नजिकै आउन लागेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन चाहिँ लास्टको दुईचोटि सपोर्ट लिएको थियो। अब भोलितिर यो ट्रेन्ड लाइनमा त मार्केट आउला होइन। अब यहाँ सपोर्ट लिन्छ कि लिँदैन भन्ने हो। यदि यो एरियामा पनि सपोर्ट लिएन भने तपाईँहरूले तलको सपोर्टै हेर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ 2500 को आसपासै हेर्नुपर्ने हुन्छ हैन, 2450 2500 को आसपासै हुनुहुन्छ। यदि तपाईँको अर्को सपोर्ट भनेको यो लाइनमा लिनुपर्ने, यो लिएन भने यी नजिकैको सपोर्ट यहाँ पनि लिन्छ भन्ने त्यति पर्याप्त आधार हुँदैन। यहाँबाट आयो भने तपाईँको यतातिर एकचोटि बाउन्स होला, तर मार्केट यसरी आउने सम्भावना हुन्छ। होइन भने मार्केट यहीँबाट फर्क्यो भने राम्रो हुन्थ्यो, तर अब पोजिटिभ मोमेन्टम केही न केही हुन्थ्यो यही ट्रेन्ड लाइनमा फर्क्यो भने। तर जुन हिसाबले मार्केटको अहिले सेन्टिमेन्ट देखिन्छ यहाँ आएर एक दुई दिन त स्टेबल होला अलिकति त होइन, तर फाइनल्ली माथि जाने जस्तो छाँटकाँट अथवा मोमेन्टम सेन्टिमेन्ट ट्रेन्ड केही पनि त्यस्तो छैन। अब सरकारले नयाँ केही घोषणा गर्यो, केही हिसाबले राम्रो नीतिहरू लियो अथवा केही तत्काल सेयर बजारलाई राहत हुने केही कार्यक्रम ल्यायो भने यहाँबाट माथि पनि जान सक्ला, होइन भने मार्केट अलिकति तल नै जाने हो कि जस्तो देखिन्छ। खासै पोजिटिभिटी यो इन्डिकेटरहरूमा पनि छैन। अब चार्टमा चाहिँ यदि योभन्दा माथि नै सपोर्ट लियो भने पनि हामीले केही पोजिटिभ आश गर्न सकिन्छ। यहाँनिर सपोर्ट लियो भने पनि मार्केट यसरी स्टेबल भएर यतातिर फेरि 3000तिर जाने सम्भावना हुन्छ। टाइम लाग्ला, मैले तपाईँहरूलाई पहिलाको भिडियो भने हो। अब मार्केट स्टेबल भएर यहाँनिर जाने हो भने असार साउनको सिजनमा चाहिँ नर्मल्ली मार्केट बढ्छ। अब असार साउनसम्मभन्दा अगाडि चाहिँ मार्केट 3000 पुग्छ भन्ने कुरो त्यति विश्वसनीय छैन। मैले तपाईँहरूलाई योभन्दा अगाडि बुधबारको भिडियोहरूदेखि नै जानकारी गराएर छु। चाँडै चाहिँ बढेर केही रिकभरी होला, तर धेरै रिकभरी भएर एकै महिनामै अब यो माथि जान्छ भन्ने छैन। अब टाइम लाग्छ मार्केटलाई रिकभरी हुन, यस्तो सेन्टिमेन्ट कलेक्ट गर्न टाइम लाग्छ। एउटा ठुलै नेगेटिभिटी देखिसकेको छ मार्केटमा। नेप्सेको एनालाइसिस गरिसकेपछि तपाईँहरूले कमेन्ट गरेर बताउनु भएको स्टक नबिलको स्टक एनालाइसिस गर्न जाँदैछु। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। अनि तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मसँग अनलाइन र फिजिकल क्लास लिन सक्नुहुन्छ। त्यसको साथसाथै मेरो युट्युब च्यानलको प्लेलिस्टमा भएको टेक्निकल एनालाइसिस कोर्सबाट पनि सिक्न सक्नुहुन्छ। प्लेलिस्टबाट सिक्नको लागि च्यानल सब्सक्राइब गरेर मेरो प्लेलिस्टमा गएर त्यहाँ सबै भिडियो छ टेक्निकल एनालाइसिसको बेसिकदेखि, त्यहाँबाट सिक्न सक्नुहुनेछ भने यदि अनलाइन र फिजिकल क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोला। अब हामी नबिल ब्याङ्कको एनालाइसिसतिर जाँदैछौँ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क चाहिँ 32 अरब बराबरको पेड अप क्यापिटल भएको एउटा लार्ज क्याप स्टक हो। यो चाहिँ नेपालको सबभन्दा ठुलो स्टकहरूमध्ये पर्छ र यसको तपाईँले रिटर्न अर्निङ हेर्नुहुन्छ भने अघिल्लो सालभन्दा बढेको छ, रिजर्भ बढेको छ होइन, डिपोजिट पनि कस्टमरबाट बढाएको छ भने लोन इन एडभान्स पनि बढाएको छ भने यसको कोर बिजनेस बढेको छ, रिजर्भ र रिटर्न अर्निङ पनि बढेको छ भने यसको तपाईँले कोर बिजनेस राम्रो छ र फाइनेन्सियल पनि राम्रै छ भनेर बुझ्न सक्नुहुन्छ। इन्ट्रेस्ट इन्कम अलिकति घटे पनि नेट इन्ट्रेस्ट इन्कम घटेको छैन, जसले गर्दा नेट प्रोफिट पनि बढ्न सकेको छ। तपाईँको प्रोफिट पनि अघिल्लो सालको भन्दा राम्रै मात्रामा बढेको देखिन्छ। डिस्ट्रिब्युटेबल प्रोफिट बढेको छ भन्नाको मतलब अघिल्लो सालभन्दा यसपालि धेरै डिभिडेन्ड दिने सम्भावना छ। इपिएस 29 को भनेको राम्रो इपिएस हो। बुक भ्यालु पनि तपाईँको 214 छ, राम्रो बुक भ्यालु छ। एनपिएल 4.25 छ, अलिकति एनपिएल बढेको छ, तर पनि अहिले धेरै जस्तो ब्याङ्कको एनपिएल बढी नै छ। एनपिएल भन्दा बाहेक यसको अरू डाटाहरू चाहिँ तपाईँले राम्रो नै हेर्न सक्नुहुन्छ। फाइनेन्सियल रूपमा राम्रो छ, बिजनेस पनि राम्रै गरिरहेछ। अब डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने अन्तिमको 3 सालमा प्रत्येक साल 10% भन्दा माथि नै दिएको छ। गएको साल 12% दियो। आउने साल पनि तपाईँले 10% भन्दा माथि दिने सम्भावना हुन्छ, 15% को आसपास उम्मिद गर्न पनि सक्नुहुन्छ। होइन भने मिनिमम 10% चाहिँ तपाईँलाई डिभिडेन्ड दिन्छ। त्यो हिसाबले तपाईले यसमा ट्रेडिङ अथवा इन्भेस्टमेन्ट प्लान गर्न सक्नुहुन्छ। अब हामी टेक्निकल चार्टमा हेर्छौँ यसको इन्ट्री एक्जिट प्राइस कता हुन्छ भनेर। भर्खरै 550बाट नबिल ब्याङ्क लगातार घटिरहेको छ, अहिले चाहिँ 505 तिर आएको छ। तपाईले किन्दाखेरि 500 भन्दा मुनिको प्राइसमा यसमा एकुमुलेसन गर्दा हुन्छ। फेरि बढेर गयो भने 550मा बेच्ने। तपाईहरु स्टप लस गर्ने ट्रेडर हो भने 475 भन्दा तल स्टप लस गर्नु पर्यो, होइन तल जान्छ अझै म थप्छु एक ब्रेजिङ गर्छु भन्यो भने झन् राम्रो, फाइनेन्सियल राम्रो स्टक हो। स्टप लस नगरेर 475 र त्योभन्दा तल गयो भने अझै थप्ने, 500 भन्दा तलदेखि बाई गर्ने र 550मा सेल गर्ने। यो गऱ्यो भने रिस्क रिवार्ड रेसियो राम्रो छ, फाइनेन्सियली पनि राम्रो स्टक हो। तपाईहरुले ट्रेड र इन्भेस्टमेन्ट दुईटै पर्पजको लागि हेर्न सक्नुहुन्छ। तपाईहरु टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ र क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अर्को भिडियोमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।